नमस्कार दर्शकवृन्द, आज हामी यो आमा कार्यक्रम मार्फत जनप्रतिनिधिका आमासँगको कुराकानी प्रत्यक्ष कार्यक्रम लिएर आएका छौँ। यो दोस्रो आमा कार्यक्रममा आज हामीसँग उदयपुर जिल्लाको बेलका नगरपालिकाका नगर प्रमुख मेयर अशोक कार्की र उहाँको 78 वर्षीय आमा तुलसा कार्की हुनुहुन्छ। आज उहाँसँगै कुराकानी गर्न गइरहेको छु र आफ्ना छोरा जनप्रतिनिधि हुँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ, आमाको मिठा कुरा र बाल्यकालको कुरा पनि हामी सम्झनेछौँ। सर्वप्रथम यहाँ आमा तुलसा कार्की र मेयर साहबलाई स्वागत छ।
हस्, धन्यवाद।
यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म एउटा यहाँलाई कविता सुन्छु, त्यहाँदेखि म कार्यक्रम अगाडि बढाउन चाहन्छु। म यो कविता चाहिँ कवि मोहराज शर्माको कविता सुनाउँछु यहाँलाई, अलिकति ध्यान दिएर सुन्नु होला।
आमा जुन उदाउला उदाउला। आमा, तिम्रो घाउ दुख्दैन भने मैले एउटा कुरा भनौँ? तिम्रो काखमा तेर्सो परेर घटघटी दुध पिएको कुरा, आँखामा आँखा जुदाएर भाटेको बेला पन्सिएका कुरा, आफू अजैनो बनेर पनि मलाई काखी बनाएर मलिन मुस्कानसँग मक्ख पर्थ्यौ तिमी। आफ्नो गलो कोटाएर कुलकुलाउँदै भन्थ्यौ, कोखाइ कोखाइ भन। आसे खुर्पेटो डोको नाम्लो कुटपिस घिकी जाँतो भित्र बाहिर मेलापात गुहात यी सब कुरा छिचुलेर च्याप्प समातेर गुवाम्लुवाङ्ग बेर्दै न्यानो अङ्गालोमा चुप्प मोही खान्थ्यौ। खपी नसक्नु स्नेह बर्साउँथ्यौ म माथि। कति विशाल छाती होला तिम्रो लागि म दिइरहने, कति गुणा ठुलो आकाश होला तिम्रो मनभित्र म पूर्णचन्द्र बनेर उदाउने आशामा। आमा, मलाई शङ्का छ, त्यो विशाल आकाशमा प्रकाश नपोख्ने आशी जस्तै आधा चन्द्र उदाउँछ या शशिकलायुक्त चन्द्र चाँदनीले पूर्ण आकार पाउँछ। तिमी नसुताउँदा सिकुवामा खाना खान्थ्यौ, कहिलेकाहीँ हेपिन्थ्यौ घरेलु संस्कारबाट। आजकल थाहा भयो त्यति बेला तिमीलाई स्याहार चाहिन्थ्यो। विडम्बना, न कसैले स्याहार गर्यो न कसैले प्यार गर्यो। कहिलेकाहीँ बर्खे झरी खस्थ्यो आँखाबाट तिम्रो, कहिले बादल फाटेर झ्याङ्ग आकाश खुले जस्तै हुन्थ्यो मलाई हेरेर। आमा, तिम्रो आशाको त्यान्द्रो कति झिनो छ भन्ने कुरा मलाई मात्रै थाहा छ। तिमीले कैयन बर्खा बितायौ त्यही चर्खामा, तिमीले कति पुस बितायौ त्यही उकुस मुकुसमा। हेर्दा हेर्दै केस फुलाउँदैछौ तिमी जुन उदाउने आशमा मनको आकाशमा। यतिखेर मसँग धेरै प्रश्न छन् आमा, हो मसँग धेरै प्रश्न छन्। तिमी जहाँ छौ म त्यहाँ छैन, कसरी घाउ दिन सक्छु? इमान हराएको देशमा कसरी राम दिन सक्छु? उमेर ढल्दै जाँदा, बुढा बन्दै जाँदा, तिमीलाई सहारा दिने बेला, तिमीलाई आहारा दिने बेला, तिमी एउटा अनि म अर्कै ध्रुवमा बेचैनीमा व्याकुलतामा हुन्छु। मलाई जन्माउने तिमी, तिमीलाई जन्माउने यही माटो। आमा, यही माटोमा फाटो छ अहिले। हो आमा, यही माटोमा फाटो छ अहिले। न नीति मिल्छ न नेता मिल्छन्, न रीति मिल्छ न थिति मिल्छ। त्यसैले विश्वास हराएको बेला, आफ्नै बाटोको माटो हराएको बेला, आफ्नै देश हराएको बेला, शेष नरहने गरी अवशेष हराएको बेला कसरी भनौँ आमा, तिम्रो आकाशको जुन कुन उदाउँछ?
मेयर साहब, यो कविता सुन्नुभन्दा अगाडि यहाँले आमा शब्दलाई कसरी लिनुहुन्छ, आफ्नो आमालाई कसरी लिनुहुन्छ?
अब आमा शब्द वास्तवमा शब्दकोशमै पनि छ, तर हामी आफूले महसुस गरेको शब्दभन्दा पनि हामीलाई जुन प्रेरणा छ, किन सुरुमा मान्छे बच्चाहरू जन्मिसकेपछि पहिलो शब्द नै आमा या बाबा भन्ने शब्द हो। अब आमाको महिमा, आमाको जुन हिसाबले हामीले गर्नुपर्ने सम्बन्ध हो, सम्मान हो, त्यो आमाको शब्दको व्याख्या नै छैन। जसरी कविता सुनियो, त्योभन्दा अगाडि पनि हामीले त मेरो उमेरसम्म अहिले आमालाई यो अवस्थामा हामीले देखिरहेका छौँ। उपचारमै हुनुहुन्छ, लगभग 5 वर्षदेखि यता कन्टिन्यू उहाँ चाहिँ हस्पिटल, पुरै सानो हस्पिटल नै घरमा राखेर गरिरहेका छौँ, होइन। त त्यो हिसाबले पनि अहिले कहीँबाट आए कहीँबाट पुग्दा आमा भन्न पाइयो, या आमालाई झट्ट हेर्न पाइयो, होइन। यो अवस्थामा पनि आमा भनिराखिएको छ। अब आमा शब्दको व्याख्या अपरम्पार भन्छ नि, त्यो एउटा खालको चाहिँ त्यो व्याख्या गरेर सकिने अवस्था हुँदैन। तर अब त्योभन्दा पनि आमासँगको छेउमा स्नेह जुन पाइन्छ, त्यसले त्यो भावलाई एकदम बढाएर लान्छ।
हुन्छ। आमालाई मैले तुलसा कार्की हुनुहुन्छ, यहाँको जन्म चाहिँ कुन ठाउँमा कति सालमा भएको आमा?
यो आमाको चाहिँ नि पूर्व अहिले भुसपुर, पुरानो याम्पाङ भन्ने गाविस थियो, अहिले अरुण गाउँपालिका त्यहाँ चाहिँ पुराना खत्री परिवार भन्ने अमरबहादुर खत्री र अम्बिका खत्रीको कोखबाट उहाँको 2003 सालमा जन्म भएको।
ए कुन सालमा जन्म भएको है? आमाको अशोक कार्की चाहिँ कुन छोरा हो? जेठो। कतिवटा यहाँको छोराछोरी चाहिँ?
चार भाइ छोरा
एक बहिनी छोरी। जेठो छोराको नाम अशोक कार्की, माइलो
दिदी
दिलीप, साइलो रोशन हुन्छ है, अनि कान्छो
रोशन दर्पण
अनि छोरी
छोरी एउटी
एउटी छोरी है।
मुना लिसाहरू बोल्नुहोस्,
मुना।
अशोक कार्की उहाँको तपाईँको छोरा अहिले के गर्नुहुन्छ हजुरलाई थाहा छ नि?
मलाई थाहा छ।
मेयर हुन्छ होइन? मेयर हुन्छ होइन, बेलका नगरपालिकाको। अशोक कार्की यहाँको जेठा छोरा भने कति सालमा के महिनामा जन्मेको
याद छ नि?
बिर्सिनु भयो होला होइन?
अहिले बिरामी भएपछि सबै याद थियो उहाँलाई, राम्रो नै प्रस्तुत गर्नुहुन्थ्यो। अहिले बिरामी कारणले
उहाँ चाहिँ सानोमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो अशोक दाइ?
राम्रो स्वभाव छ,
राम्रो है, पढ्नुहुन्थ्यो होइन?
पढ्थ्यो, चर्चा गर्दैन थियो भन्थ्यो।
चकचक कति गर्थ्यो
यो राजनीतिमा लाग्नु भनेर जनताको सेवा गर्नु भनेर चाहिँ तपाईँले भन्नुभएको कि उहाँ आफैलाई चाहिँ इच्छा लागेको?
सबै त्यो गर्नुपर्छ बाबु भन्थ्यो। अनि त्यहाँदेखि बुवाले मैले त्यसो भनेपछि अनि त्यहाँदेखि त्यो चाहिँ ठिक रहेछ भन्यो।
उहाँलाई लाग्यो है। आमालाई लग्दैखेरि मेयर साहबलाई यहाँलाई स्मरण छ कि सानो छँदा तपाईँ कहाँ जन्मिनुभयो, कुन महिनामा जन्मिनु भएको र कहाँ हुर्किनु भयो?
अनि जन्मिएको कुरा त हामीलाई त थाहा त हुन्न, तर मलाई अहिले चाहिँ यहाँको पछि ठुलो भएपछि भोजपुरको टक्सार गाविस थियो, अहिले चाहिँ भोजपुर गाउँ नगरपालिकाको आदर्श भन्ने तल छ।
होइन त होइन, मतलब आमाले भन्नुहुन्छ।
त्यहाँ ठुलो हाम्रो वितलब भन्ने कार्की परिवार, जहाँ हाम्रो चाहिँ नि अब मलाई थाहा भएसम्म रङरोज कार्कीका छोराहरूमध्ये कान्छो छोरा इन्द्रध्वज मेरो हजुरबुवा, उहाँको माइलो छोरा पुष्पहार कार्की र तुलसा कार्कीको कोखबाट जन्मिए। 2026 असार 2 गते सोमबारको दिन मध्याह्न दिउँसोको 2 बजेमा जन्मिएको त्यो घर अहिले भोजपुरमै।
भोजपुरमै जन्मिनु भयो।
त्यो घर अत्यन्त ठुलो घर, अत्यन्तै पुरानो र अत्यन्तै त्यो कलाकार, अत्यन्तै राम्रो बाहिर मान्छेलाई मिस्टर बनाइएको घर अत्यन्तै राम्रो थियो।
3 कोठा थियो।
त्यो मूल घरको रूपमा हजुर जिजुबाजुले बनाएको घर, त्यो मेरो लागि भाग्य पनि हो, त्यो घरमा जन्म लियौँ।
हजुर।
त्यहाँको चाहिँ नि वातावरण राम्रो पनि थियो। भोजपुर बजार नजिकै टक्सार भन्छ, टक्सार बजारमा जन्मिएको, नजिकै धारा पानी होइन, कम्पाउन्ड घेरिएको राम्रो घरमा ठुलो आँगन बनाएको, ढुङ्गाहरू छापेको।
हजुर।
र अहिले हेर्दा पनि मलाई याद हुन्छ, हामी त्यो बाहिर बामी सरेर खेलेको, यसरी खेलियो होला भन्ने चाहिँ अलिक ठुलो भएपछि 4-5 वर्षदेखि मलाई याद छ।
ए
त्यो वरिपरि चाहिँ हामी खेल्ने, चङ्गा उडाउने, चङ्गाबाट कुद्ने, अनि धेरै मान्छेहरू आउने, आँगनमा बस्ने होइन, हजुरबुवाहरू बस्ने, बुवाहरू बाहिर बस्ने, मान्छेहरू आइराख्ने राइती घर थियो। र पछि 35 सालमा बिपी मामा बिपी कोइराला पनि टेकेको घर हो त्यो।
ए त्यस्तै।
त्यो
आमासँग मैले सोधेँ आज अलिकति मेयर साहब भयो भने आमा, मेयर साहबले अहिलेसम्म धेरै इन्टरभ्यू दिइसक्नु भएको छ, तर आमासँग सायद यही पहिलो भयो होला।
पहिलो
तपाईँको चार छोरा होइन, माइलो चाहिँ दिवंगत पनि हुनुभएको होइन, माइलो बित्नु भएको रहेछ सायद है 60मा।
2060 को भोजपुर आक्रमणमा उनी प्रहरी, नेपाल प्रहरीमा थिए।
ए केमा सेवामा?
उनी नेपाल प्रहरीको असै पदमा कार्यरत थिए।
ए असैमा हुनुहुन्छ है।
भोजपुर फिर्ता आउनुमा चाहिँ
तपाईँको जेठो छोरा राजनीति गर्नुहुन्छ होइन, माइलो छोरा प्रहरी भन्नुभयो होइन, साइलो छोरो नाम के भन्नुभयो र के गर्नुहुन्छ उहाँ चाहिँ?
रोशन त्यस्तै हो।
घरियासी काममा।
पहिले जागिर खाए, क्यासिनोमा चलाए, अनि 15 वर्ष
कान्छो छोरोको नाम चाहिँ जर्मन, उहाँ चाहिँ के गर्नुहुन्छ?
जर्मन
विदेश गएर आएर खेतीपातीमा
अहिले खेतीपाती गरेर
अनि छोरीको नाम चाहिँ के गर्नुहुन्छ उहाँ?
छोरी मुना अहिले यतिखेर त बिहे भइरहेको पनि
वृत्ता मोड बिहे होइन, बिहे भएर गएको छ उनी, बिहे भएर गएको छ, वृत्ता मोडमा छ।
मेयर? ए बिहे भएर, म मेयर भन्छ फेरि। सानो छँदा अशोक कार्की सानो छँदा चाहिँ बुवाले चाहिँ के बनाउनु पर्छ भन्ने सल्लाह दिनुहुन्थ्यो?
ठुलै मान्छे हुन्छ भन्नुहुन्थ्यो। सबै त्यति
उहाँको बुवा पनि के अरे राजनीतिज्ञ हो?
त्यहाँ सुझबुझ थियो उहाँलाई राम्ररी नै।
यस्तो गर्नुपर्ने, यस्तो गर्नुपर्ने सबै।
मैले तपाईँतिरै जान खोजेँ। यहाँका आमा अहिले हुनुहुन्छ, बुवा दिवंगत हुनुभएको 5 वर्ष जति भयो है। यहाँको बुवा, यहाँले बुवालाई सम्झिनु पर्दा चाहिँ बुवा कुन सेक्टरमा काम गर्नुहुन्थ्यो र तपाईँको राजनीति अहिले सफलताको निम्ति चाहिँ बुवाको कस्तो योगदान छ, आमाको योगदान कस्तो?
बुवा चाहिँ नि होइन, घर परिवारको योगदान त ठुलो भइ नै हाल्छ, स्वाभाविक हो। बुवा पनि राजनीतिक संस्कार राम्ररी बुझ्नु भएको र परिवार मध्यम परिवारमा हुर्किनु भएको, खेती किसानी, किसानमा अत्यन्त ध्यान दिनुभएको बुवाको पुष्पहार कार्की, उहाँ चाहिँ झन्डै 90 वर्षको उमेरमा खस्नुभयो, 4 वर्ष लगभग भइसक्यो।
बुवाको नाम पुष्पहरि कार्की।
उहाँ चाहिँ नि अत्यन्त निरोगी, निडर होइन, अनि आफ्नो कुरामा अडिग भएर काम गर्ने मान्छे हुनुहुन्थ्यो। परिवारमै सबभन्दा विश्वास, सबै परिवारलाई बढी माया गर्ने, उहाँका आफ्ना भाइ बहिनीहरू, चेलीबेटीहरू सबैसँग उहाँको अहिले पनि सबैले स्मरण गर्दाखेरि सबैले माइला मामा भन्ने होइन, माइला दाजु भन्ने त्यो चलन
ए मेयर हजुर, मेयर हुनुभएको बुवाले देख्न पाउनु भएन?
पाउनु भएन। म पहिले उठ्दा चाहिँ उहाँ अत्यन्त इन्ट्रेस्ट खुसी हुनुहुन्थ्यो। पहिले म चुनाव हारेँ, आफ्नैले हराए तँलाई काङ्ग्रेसमा यस्तै हुन्छ चाहिँ भन्नुभयो, त्यो निकै गर्नु, तर निरन्तर लाग्नुपर्छ, राजनीतिमा असफल नै सफलता हो भन्नुभयो। मलाई अहिले पनि याद छ। बुवाको चाहिँ नि अवस्था अत्यन्त राम्रो, सुझ राम्रो, गाउँ समाजमा यसो केही गरौँ भन्ने स्वभावकै पनि हुनुहुन्थ्यो।
अब तपाईँतिर भन्दा उहाँ चाहिँ सानो छँदाखेरि कतिको बिरामी हुनुहुन्थ्यो, कस्तो मतलब तपाईँलाई घरायसी काममा सघाउनुहुन्थ्यो कि हुन्न थियो?
घरको काम पनि सघाउँथ्यो
सघाउनु मन नपर्ने बानी चाहिँ के थियो उहाँको? अलिक सताउँथ्यो, सताउनुहुन्थ्यो?
सघाउँदैन थियो।
इमान्दारी है, भनेको मान्ने, छोराको भनेको मान्ने होइन।
मान्ने
उहाँ चाहिँ सानो हुँदा चाहिँ अब आला चाहिँ सानै अब 6-7 वर्षको उमेरमा आमा म भोलि पर्सि यस्तो बन्छु भन्नुहुन्थ्यो?
त्यसो
के भन्नुहुन्थ्यो? म शिक्षक बन्छु भन्नुहुन्थ्यो, जागिरे बन्छु भन्नुहुन्थ्यो या
अनि जागिरे नै बन्छु भन्थ्यो नि भन्नु।
ठुलो मान्छे बन्छु भन्थ्यो होइन, धेरै कुरा मैले बिर्सेँ मान्छे त्यतिखेर।
भन्नुहुन्थ्यो है। यहाँलाई अब तपाईँको आमाले अलि बिर्से पनि अब उहाँ अलिक उमेर पनि पाएको हुन्छ, 78 बत्तर हुन्छ।
अलिक बिमारको कारण धेरै कुराहरू।
तपाईँलाई आमाले सम्झाउँदाखेरि सानोमा छँदा चाहिँ तपाईँ कतिको बिरामी पर्नुहुन्थ्यो, आमाको कतिको स्याहार सुसार त पर्ने भयो तपाईँ सेरीमा होइन?
खासै म त्यस्तो सानो धेरै बिरामीहरू मलाई थाहा छैन, बिरामी भइनँ म। मलाई बिरामी भएको डक्टरमा लगेको काहीँ त्यस्तो चाहिँ नै थिएन। म सानोमा लगभग 2 वर्षदेखि आमाको पनि आमा, मेरो हजुरआमा, मामा घर याम्पाङ भन्ने ठाउँमा बसेँ।
हजुर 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 हजुर।
उहाँको चाहिँ नि बाल्यकाल बढी आमासँग भन्दा पनि हजुरआमासँग, मामा घर माइजूहरूसँग बसेँ।
ए तपाईँ? हजुर।
अनि त्यसपछि आमा कहिलेकाहीँ आउँदाखेरि अनौठो लाग्थ्यो होइन, आमासँग चाहिँ भन्दा हजुरआमासँग नजिक हुन्थेँ, भाइ बहिनीहरूसँग अनि टाढा टाढा जस्तो हुन्थ्यो।
ए
थियो सानो बच्चा मामासँग आमा घरमा बसेकाले हजुरबुवासँगै मेरो बढी समय बित्यो।
ए तपाईँकै बाल्यकालकै कुरा गर्दाखेरि आज त विशेष आमासँग भएको हुनाले एउटा आफ्नै आमासँग बसेर त थोरै मान्छेहरूले मात्रै यस्तो अवसर पाउँछन्। आज दोस्रो पहिले हामीले तिलिवा नगरपालिका मेयर बसन्त बस्नेत र उहाँको आमा तुलसा बस्नेतसँग गरेको, आज दोस्रो तपाईँसँग गर्दैछु। उदयपुर जिल्लाको 8वटा पालिकाहरूमा अहिले दोस्रो नगरपालिकाको मेयरसँग कुरा गर्दैछु। सानो छँदाको पढाइ अलिकति बाल्यकाल सम्झिनु त, कता पढ्नुभयो, कहाँ पढ्नुभयो?
पढाइ चाहिँ म सानोमा मामा घरमै, मामा बसुको टक्स के अरे याम्पाङ भन्ने कटका निम्न माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ सुरु गरेँ।
बसुमै
हामीले घरमै राखेर, मलाई याद छ हाम्रो चाहिँ आमाले नै मामा घरमा, हुन त मेरो सदरमुकाममा घर सबै कुरा भएको थियो, नजिक स्कुल, त्यो भन्दा नि अब म बढी मामा हजुर मामा घरमा हजुरआमाले बढी पालेकाले हजुरआमासँग नजिक रहेँ र मेरो बाल्यकाल प्राइमेरी स्कुल निम्न माध्यमिक विद्यालय हुँदै म मावि पनि मामा घरबाटै
आमाले पढाउनु भयो, सिकाउनु भयो? हजुर हजुर। अलि अलिकति यसरी यहाँलाई गरिदिनु लाइभहरू। सानो कालमा के पढ्नुभयो?
हो, म उहीँबाट बसेर पढेँ।
मिल्दैन। हजुर,
अनि कहिलेकाहीँ आउँदा आमाहरूसँग बुवासँग आमा बुवा परिवारहरूसँग बस्दा चाहिँ रमाइलो पनि लाग्ने, तर बढी स्नेह चाहिँ बढी हजुरआमाले हुर्काएको कारणले, माइजूहरूले हुर्काएको कारणले उता जान्थेँ।
लाइभ भएछ। हजुर।
अनि आमासँग मैले चाहिँ नि म हुर्किसकेर पूर्ण बुझिने भएपछि मात्रै बढी आमासँग स्नेह मैले पाएको महसुस गरेँ।
पछि
अहिले आमाको स्वास्थ्य कस्तो छ तपाईँको आमाको?
आमा चाहिँ नि पूर्ण निरोगी पहिले खास त्यस्तो थिएन, तर अब हाम्रो परिवार ठुलो परिवार भएकाले पाहुनाहरू आइराख्ने होइन, भुसुकमै बस्दा पनि टक्सारमा पाहुना रात दिन मलाई लाग्छ पाहुना नआएको दिन प्रायः हुँदैन थियो, कोही एउटा आइराख्ने, सदरमुकाम घर, खाना पकाएर खुवाउनु पर्ने होइन, बसाइराख्नु पर्ने, धन्दा पानी गर्नुपर्ने।
हजुर हजुर हजुर।
र तराईमा आउँदा पनि हामीसँग ठुलो चाहिँ एउटा परिवारमा खेतीपाती गरिने, गाई भैँसी प्रशस्त हुने, सबै आमाको हातमा थियो, घर व्यवहारै आमाको हातमा, चाबी नै आमाको हातमा थियो। बुवाले खासै व्यवहार गर्नुहुन्न थियो, घरमा छोडिदिने, आमाले व्यवहार गर्ने, हामी सपोर्ट गर्थ्यौँ। म जान्ने भएपछि, बुझ्ने भएपछि 9-10 क्लास पढेपछि आमासँग अनि पछि मैले व्यवहारमा आफूले हेर्दै पनि गएँ। आमाको रोग चाहिँ बुवा खसिसकेपछि 81 खालको चाहिँ सुरु भयो।
ए बुवा खसेको।
अहिले चाहिँ उहाँलाई श्वास प्रश्वासको दमको समस्या छ। त्यसपछि निरन्तर हामी काठमाडौँ, उहाँ बरखिया बसेकै टाइममा काठमाडौँ ल्यायौँ। काठमाडौँमा चाहिँ एक वर्ष हस्पिटलाइज जस्तै जस्तो हुनुभयो, त्यसपछि घर जानुभयो। घरमा हामीले बर्खी सकिसकेपछि अलिक राम्रो भएको थियो। अहिले 1.5 वर्ष यता चाहिँ नि हस्पिटल घर बराबर यस्तो अलिक दमको समस्या छ। बाँकी अरू त्यस्तोहरू ठिकै छ।
अरू ठिक छ। तपाईँलाई चाहिँ अब आमाको स्वास्थ्य मतलब आमालाई टाइम अलिक जनप्रतिनिधि भएपछि दिन पाइँदैन होइन?
हो, यो चाहिँ मलाई अब एक वर्ष हामी जुठो बार्दा आमा छोरा मात्रै बस्यौँ, त्यतिखेर मैले बिहा पनि गरेको थिइनँ।
ए
त्यो अवस्थामा भाइहरू सबै पढ्ने, बच्चाहरू पढाउने सबै काठमाडौँ बस्ने। अब आमा छोरा मात्रै घर बस्थ्यौँ अहिले बेलाका नगरपालिकाको वडा नम्बर 1 अहिले आम्बासी भन्ने ठाउँमा। अनि आमाले पकाउने, बेलुकाको आफू पनि सहयोग गर्ने गर्थेँ।
पछि आमा चाहिँ 45 सक्ने बित्तिकै आमा गाह्रो भयो, अनि काठमाडौँ लिएर आएपछि मैले काठमाडौँ एक वर्ष फेरि राखेँ। त्यो पनि राम्रो भएपछि फेरि लिएर गइयो। र आमा हुन्जेल त मैले समय दिन्थेँ। अहिले पनि घरमा प्रायः जसो बेलुका जहाँ भए पनि घर आउने प्रयास गर्छु, घर एक्लै भएको कारणले। त्यतिखेर सबै कुरा चाहिँ आमा छोरा बिचमा अब राम्रो चाहिँ आउने गर्ने बनाउने खाने गर्थ्यौँ। अब स्वास्थ्यमा बढी केयर पनि गर्थेँ, नुहाउने देखाउने गर्ने गरिरहेको थिएँ। तर अब अहिले त अलिक गाह्रो भएकाले बिचमा आमाकै कारण पनि अब सायद बिहा गर्दैन पनि होला भन्थेँ। आमाकै कारण पनि अब चाहिँ आमालाई याद छ नि है, ल बिहा गरिनस् भने म तँलाई सराप्छु भन्नुभएको थिएँ।
ए होइन त्यस्तो होइन, बिहे गर्नु हो खुसी हुनुहुन्छ यहाँ है।
अनि आमाको अन्तिम खुसी नै त्यो खुसी हो, ल म गर्छु भनेर अनि काम गरेको
इच्छा पुरा नाति नदिने पनि भयो, अहिले खुसी हुनुहुन्छ। अब हजुरको छोरा अहिले बेलका नगरपालिकाको मेयर हुनुहुन्छ होइन, छोराले चाहिँ नगरपालिकामा के काम गर्दैछ जस्तो लाग्छ जनताको निम्ति, जनतालाई खुसी पार्ने काम गर्दैछ होइन?
जनताका खुसी पार्ने काम गर्नु, सबैको भलाइ होस्।
आएको छ अहिले, भएको पनि छ के है, छ नि त। तपाईँलाई चाहिँ आमाले अब तपाईँ अब एउटा नगर सरकारको प्रमुख पनि भएको हुनाले चाहिँ के सुझाव दिनुहुन्छ, कहिलेकाहीँ सोध्नुहुन्छ?
होइन भन्नुहुन्छ उहाँहरूले। कहिले पनि अब छोरीहरू मात्रै चाहिँ नि ले गलत काम गर्छन् भन्ने पुरानो चलन थियो नि, छोराले पनि गर्छन् है। मलाई अहिले आमाले भनेको याद छ।
ए अँ, मतलब खबरदारी गर्नुहुँदैछ।
तिमीहरू खबरदारी, तिमीहरूले चाहिँ फटाइ गर्नुहुन्न।
अँ अँ
अब तैँले अब तेरो छोरा आइदिएको छ, बाहिर बसेर सेवा गर्दैछ, घरको काम छोड्छु बाहिर काम गरेको छ, विश्वास छ, बुवाले पनि त्यही भन्नुहुन्थ्यो। अब जनताको काम गर्ने पहिलो कुरा र पहिले पनि हामीले पुरानो आफ्नो कुरा बिर्सिनुहुन्न होइन, आफ्नो त्यसले गर्दा नयाँ कामहरू जनतासँग, जनताको सबै गर्ने काम, अनियमित कामहरू गर्नुहुन्न र आफ्नो इज्जत गुमाउने काम कहिल्यै नगर्ने। पद त कमाइन्छ, पद त हुन्छ, सिर्जना हुन्छ, तर पदको जिम्मेवारी निभाइन भने गलत हुन्छ।
भनिराख्नुहुन्छ। पदलाई कायम गर्न चाहिँ गाह्रो होइन आमा?
त्यो चाहिँ तिमीहरूले ध्यान दिनुपर्छ। बुवाको भनाइ पनि थियो, आमाको पनि त्यही कुराहरू आइरहेको छ अहिलेसम्म।
आमालाई चाहिँ छोरासँग के आशा छ अहिले? अब अहिले स्वस्थ कामना के मतलब स्वास्थ्यको लाभ गर्दै हुनुहुन्छ होइन, छोरासँग कतै घुम्न जाने रहर छ यहाँलाई?
सन्चो भयो भने जाने।
तपाईँलाई नि अब खड्केको कुरा अहिले अलिकति जनप्रतिनिधि भएको हुनाले टाइम त अब जनतालाई दिनै पऱ्यो, त्यो बाहेक पनि अब आमा भन्ने कुरा त अब पाउनै गाह्रो नि त होइन, एउटै आमा हुनुहुन्छ है, सत्य आमै हो, आमै भगवान् देवता हो। यहाँले आमासँग कतै परिवार घुम्न जानुभएको छ अहिलेसम्म? कतै घुमाउन जानुभएको छ?
अहिले होइन, अब हामीले वास्तव त्यो अवसर मैले पाएको छुइनँ, घर हुँदा पनि पाएको छुइनँ।
गर्नुहोस्, अब गर्नुहोस् होइन।
अस्ति यतिसम्म विडम्बना कि अस्ति आमाको मुख हेर्न आएको औँसीको दिन आएँ, 2 दिन अगाडि आएँ, त्यस्तो परिस्थिति पऱ्यो उहाँ तुरन्तै मैले 2 दिन अगाडि जानु पऱ्यो, 4 दिन अगाडि आएँ, 2 दिन अगाडि जानु पऱ्यो।
ल
अब त्यो उहीँबाट फोटो उहाँले फोनसम्म हेरौँ, अब म यस्तो भयो जान्छु है भने आएर हेरिहालेँ। अब त्यो परिस्थिति हुन्छ, त्यसले गर्दा समय अब त्यो स्वास्थ्य पनि उहाँको कमजोर छ, बाहिर जाने कन्डिसन छैन, हुन सक्ने अवस्था। अब पहिले त सामान्य काठमाडौँको मठ मन्दिर त घुमियो, तर त्योभन्दा बाहिर इन्डियातिर अन्य धार्मिक स्थलहरू होइन, नेपालका धार्मिक स्थलहरू जाने कन्डिसनमा चाहिँ अब राम्रो भयो भने घुम्छु भन्नुभएको छ। अब त्यो चाहिँ अब समय साथ आयो भने स्वास्थ्य राम्रो भयो भने गर्ने हो।
छोरा है। आमालाई चाहिँ अब तपाईँको चार छोरा होइन, एकजना माइलो छोरा त बितिहाल्नुभयो, हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। चार छोरा एक छोरीमा सबैभन्दा धेरै ख्याल गर्ने सोध्ने तपाईँलाई कुन छोरा छोरी?
त्यही त
जेठै हो? कान्छी साइलो?
अगाडिबाट भने हो यहाँमा होइन।
होइन।
ठिक छ। अब तपाईँलाई छोराको कुरा त भइहाल्यो होइन, अब मेरो साथै कुरा गर्ने भने अहिले नेपालको परिवेशमा चाहिँ, अब विश्वको कुरा गर्न भयो, नेपालको परिवेशमा चाहिँ छोराछोरीले आफ्ना आमा बुवालाई हेर्ने दृष्टिकोण कस्तो छ अहिले, कस्तो चलिरहेको छ?
वास्तवमा त्यो एउटा पद्धति पनि बस्यो। अब बुवा आमासँग हुन त संस्कार परिवारमा बुझिया छ, अनि त्यसले चाहिँ काहीँ न काहीँ व्यवस्थामा बुवा आमाभन्दा ठुलोहरू कोही पनि छैन भन्ने हिसाबले गरिरहेको हुन्छ। तर कहीँ कहीँ अब किन अझ व्यवस्थित गर्ने पक्षमा लाने, वृद्धाश्रममा राख्ने यो खालको कुरा पनि आएको छ। वृद्धाश्रममा चाहिँ कोही कसैको जिम्मेवारी नभएका मान्छे होइन, जो एक्लो छ, जसको अनाथको रूपमा या कसको संरक्षण गर्ने मान्छे नहुँदा राख्ने कुरा हो। तर जसको छोराछोरी नाति नातिना छौँ, जसका कारणले हामी बनेका छौँ, सिर्जित भएका छौँ, जसका कारणले हामी टेक्ने धरती बनेको छ भने उहाँहरूप्रति त हामीले पहिलो सम्मान मात्रै होइन, उहाँहरूले सकेसम्म सम्पूर्ण पहिलो कुरा नै उहाँहरू हो, उहाँहरूप्रति गर्नुपर्छ त्यो दायित्व हो र त्यो संस्कार पनि हामीले कायम गर्नुपर्छ।
तपाईँकै अब तपाईँ एउटा नगर सरकार प्रमुख भएको हुनाले होइन, अब यहाँ दोस्रो चोटिमा चुनाव जित्नुभयो नि, पहिलो चुनावको अलिकति समीक्षा गर्नु न, कति मतले हार्नुभयो यहाँ? चर्चाको कुरा
227 मत भनेको लगभग 552 मतको फरक हो भन्नाले 227 मतको फरक हो।
552 मतको। दोस्रो चोटि यहाँले जित्नुभयो होइन, यहाँको बेलका नगरपालिकाको आमाहरूको अवस्था चाहिँ कस्तो छ?
हो, अहिले मैले त्यही भनिरहेको छु। अहिले बेलकाको आमाहरूको निमित्त
अघिको विश्वको कुरा गऱ्यौँ हामीले, अहिले समाजको कुरा गऱ्यौँ, तर बेलकामा आमाहरूको अवस्था चाहिँ?
बेलकामा त्यो मैले भन्ने मौका दिनुहोस्, तपाईँलाई धन्यवाद पनि दिन्छु। वास्तवमा बेलकाका आमाहरू मात्रै होइन, बुवाहरू पनि हामीले चाहिँ नि वृद्धलाई जो सामाजिक चाहिँ हाम्रो जो भत्ता बाँड्ने थियो, सामाजिक सुरक्षा भत्ता, त्यो चाहिँ ब्याङ्कमा आएर 3 दिन 4 दिन लाइन लाग्नुपर्ने।
आमा बुवा। हजुर हजुर
अनि बेलका त म खोटाङ, भोजपुर, सुनसरी, धनकुटासँग जोडिएको, सप्तरीसँग जोडिएको पालिका, अनि एउटा ब्याङ्क रामपुर बजारमा भएको, त्यस्तो अवस्थामा चाहिँ नै आएर जुन लाइन लाग्नुपर्ने अवस्था हेरेँ मैले, म मेयर भएकै समयबाट हामी जेठ 11 गते प्रवेश गऱ्यौँ।
हजुर हजुर
असार 15 गतेभित्र हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता घर घरमा लगेर आमाहरूले दुःख नपाउनुहोस्, बुवाहरूले दुःख नपाउनुहोस्, वृद्धहरूले जुन हामी सम्मान राष्ट्र राज्यले सम्मान गरिरहेको छ त्यो सम्मान पैसा चाहिँ उहाँको हातैमा, इभन कि कोही बुहारीलाई या छोरालाई छोरीले भेट्दा पनि नदिँदा रहेछ। काहीँ काहीँ त श्रीमानले पनि श्रीमती पैसा नदिने। त्यो भएकोले सम्बन्धित व्यक्तिकै हातमा पुर्याउने काम अहिले बेलाका सरकारले गरेको छ।
गर्नुभएको छ।
त्यो मात्र होइन, अहिले अझ हामीले चाहिँ जो अपाङ्गता हुनुहुन्छ, डिसेबल हुनुहुन्छ, जसको पहुँच पुग्दैन, त्यस्ता आमाहरू, त्यस्ता बुवाहरू या त्यस्तो चाहिँ भएका बेलुका बासीलाई अहिले करुणा फाउन्डेसन बेलायतका सरकार, प्रदेश सरकारसँग समन्वय गरेर हामीले काम गरिरहेका छौँ। र आमाहरूप्रति सम्मान गर्ने विषयमा हरेक कुरामा हामीले चाहिँ नि उहाँहरूले पाउने सेवा सुविधा उहाँहरूको पहुँचमा पुर्याउने गरेका छौँ।
आमा बुवाप्रति
निःशुल्क अब अहिले हामीले उपचारहरू गराउने या स्वास्थ्य परीक्षण गराउने काम गरिरहेका छौँ। अझ ज्येष्ठ नागरिकलाई बेला के अरे मेयरले गर्ने सम्मान कार्यक्रम पनि छ। त्यो कार्यक्रममा हामीले लगभग 5000 बराबरको उहाँहरूलाई चाहिँ औषधिसहित खानेकुराहरू, पौष्टिक आहार, घिउ होइन, यस्ता चिजहरू मार्फत सम्मान गर्ने कार्यक्रम सुरु गरेका छौँ।
बेलाका नगरपालिकामा होइन कतिसम्म अध्ययन गर्नुभयो यहाँ?
मैले ब्याचलर
ब्याचलर्स गर्नुभयो। सानो छँदा यहाँलाई अहिले जुन पदमा हुनुहुन्छ योमा पुग्छ जस्तो लाग्यो?
होइन, यो चाहिँ थियो। म किनभने सानोमा राजनीतिक संस्कारकै मान्छे, परिवारकै मान्छे भएकाले कक्षा 6 पढ्दा म नेवी सङ्घको नेतृत्व मावि स्तरमा गर्थेँ, प्रेसिडेन्ट बनाइदिएको थिएँ, त्यस्तो थियो।
छमै। अनि बुवा आमाको प्रतिक्रिया चाहिँ के थियो? तपाईँ अब राजनीति लाग्नुभयो, अहिले करिब तपाईँ अब 26 सालले भनेपछि निकै उमेर कति भयो?
होइन, पहिले सुरुमा चाहिँ अलिक गाह्रो। म 55 लाग्यो।
55 पछि तपाईँले 54मै बिहे गर्नुभयो होइन, निकै लामो समय पछाडि गर्नुभयो होइन। तपाईँले बुवा आमाबाट फुल सपोर्ट?
फुल सपोर्ट। उहाँले के देख्नुभयो भने म मामा घर बसेर आएँ, म कलेज काठमाडौँमा पढेँ, घर जाँदाखेरि पनि अब 46 पछि नितान्त म चाहिँ लागेँ। त्योभन्दा अगाडि 42 सालको सत्याग्रहमै म भोजपुरबाट पम्पलेट छाप्न विराटनगर आउँदाखेरि बुवाले खुब मलाई रिसाउनु भयो। म 5000 पम्पलेट विराटनगरबाट जाने क्रममा मलाई उहाँ चाहिँ नि म लेगुवामा पक्राउ खाएँ।
ए बुवाले,
अनि आउँदाखेरि मलाई चाहिँ त्यो पुष्पबहादुर कार्की डोरीले बाँधेर त्यो बाबिया डोरीले बाँधेर धरान ल्याउने क्रममा ल्याइसकेपछि मलाई खोजीको विराटनगर आइसकेर फोन हुँदैन थियो।
ए स्वर्गीय बुवाको नाम चाहिँ उहाँ रिसाउनु भयो ए तपाईँलाई देख्नुभयो बुवाले त्यो?
अनि काकाहरूको घर थियो, अशोक त पहाडबाट आएको थियो, त्यसले पम्पलेट बोकेको छ, बा पुलिसले मार्दैन कुट्ने हुन्। खबर पछि बुवा कुदेर जानुपर्छ। पहाड जाने क्रममा चाहिँ धरानमा बुवासँग पछि त्यहाँबाट जेल ठाउँमा निक्लिसकेपछि अनि बुवाले भेट्नु, त्यसपछि गाली गर्नु, यस्तो गर्नु हुँदैन थियो, अहिले बेला भएको छ पढ्ने हो भन्नु याद छ।
आमालाई थाहा थियो त्यो पर खाएको, दुःख लाग्यो आमालाई होइन पकेर। त्यस पछाडि अब
तर पछि पछि यसै आएर पछि चाहिँ म जब अलिक सक्रिय राजनीति गरेँ, स्थानीय तहमा आइसकेपछि पनि गाउँका विकास निर्माण कामहरू, खानेपानी, बाटाघाटा यस्ता बदला थालेपछि अब यो सम्पर्क साथीहरू जाने, नेताहरू पनि म कहाँ जाने बस्ने भएपछि अनि त्यसपछि मलाई पुलिस सपोर्ट चाहिँ घर परिवार हुन थाल्यो। मैले घराइसी काम छोडेर टोटल अरू काममा चाहिँ पुरै राजनीति काममा लागेँ।
लाग्नुभयो। परिवारमा 4 भाइ छ, अनि 4 भाइ हुनुभयो, एउटा दिदी होइन, अरू अरू पनि 3 भाइ छन् क्या। अरू उहाँ 7 भाइ र त उहाँ हुनुहुन्छ, उहाँ पनि, उहाँ आमाको नाम चाहिँ
परिवारमा हामी 7 भाइ, मेरो अर्को आमा पनि हुनुहुन्छ, आमा खसेपछि 3 भाइ बाहिर हुनुहुन्छ। आमाको नाम देवी कार्की, ठुली आमा।
ठुली आमा, त्यो उहाँ हुनुहुन्छ हजुर।
तर होइन, खसेपछि उहाँ खसेपछि मात्रै आमा 3 भाइहरू हुनुहुन्छ, जीवदोज, भरत र कुमार।
अरू 3 भाइ दाजुहरूको नाम चाहिँ?
अहिले भरत माललाई पनि हुनु खसिसक्नु भएको छ।
ए उहाँहरू पनि यही समाजसेवी राजनीतितिर हुन्छ?
उहाँहरू व्यवसायी खेतीमै हुनुहुन्छ।
ठिक छ। यो राजनीतिमा लागेपछि चाहिँ होइन, अब अघि कुरा पनि अलिकति हामीले कोट्यायौँ होइन, अब अन्त्य अन्त्यमा पनि छौँ हामी कार्यक्रममा।
हजुर,
अहिलेका जनप्रतिनिधिहरू, अहिलेको समाजले चाहिँ आफ्नो बुवा आमाहरूलाई चाहिँ के गर्छ भन्ने सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, गर्नुहोस्।
होइन, हामी सबैले बुवाआमा परिवार
वृद्धाश्रमै हो त आमा बुवालाई वृद्धाश्रम?
त्यो होइन, मैले भने वृद्धाश्रम भनेको जसको पहुँच पुग्दैन, जसको संरक्षण हुन सक्दैन होइन, बाटा बाटामा बस्नुपर्ने आस्था भने अलिक सुविधा त्यहाँ हुन्छ लाने हो।
अहिलेको छोराछोरीहरू अस्ट्रेलिया अमेरिका जान्छन् होइन।
तर जसको परिवार छ, हामी छौँ, छोरा नाति नातिना छौँ नि त, उहाँको कारणले हाम्रो सबै कुरो भएको छ, पृथ्वीलाई टेक्ने अवसर पाएका छौँ। पहिलो पृथ्वी टेक्ने पाइलो त आमा बुवाबाट भएको हो नि त। त्यो कारणले उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई चाहिँ त्यो एउटा वृद्ध भएको महसुस, एक्लो भएको महसुस हुन दिनुहुन्न, त्यो सन्ततिको कर्तव्य हो।
सक्नुहुन्छ। तपाईँ त अब नगर सरकार प्रमुख पनि हुन्छ, एउटा अधिकार प्राप्त रूपमा स्थानीय तहको पनि प्रमुख हुनुहुन्छ। यहाँलाई यहाँकै नगरपालिका, बेलाका नगरपालिका होस्, अहिले त मदन भण्डारी लोकमार्गले छोएकोले एकदम अहिले चर्चित पनि छ होइन, विकास पनि भइरहेको छ। सडकमा होइन, अब सडकमा एउटा महिला, एउटा आमा, एउटा वृद्ध बुवा देख्दा चाहिँ यहाँलाई कस्तो अनुभूति हुन्छ?
त्यो देख्नु परेको छैन। अब अहिले हामीले चाहिँ कोही फाटोफुटो भने बेलाका बासी नै त्यसरी चाहिँ एक्लै आएर रोड सडकमा भन्तारीको अवस्था देखिँदैन।
परेको छ, देखिन्छ।
कहिले बाहिरबाट आएका मान्छेहरू छौँ र हामीले उहाँहरूलाई उद्धार गर्ने गरेका छौँ। बेलाकामै परिवारबाट निकालिएको एक्लो रूपमा सडकमा छटपटाएको अवस्था चाहिँ मैले देखाएको छैन त्यसपछि अहिले। तर हामीले उहाँहरूलाई भएका अलिक कमजोर अवस्थालाई हामीले सहयोग गरेका छौँ। अहिलेको जुन यो सामाजिक सुरक्षा भत्ता सँगसँगै हामीले अति विपन्न परिवारलाई पनि रासन कार्यक्रम बाँडेका छौँ। त्यसले पनि त्यस्तो एकल परिवारहरूलाई पनि हामी सपोर्ट छ। त्यस्तो अवस्था बेलाकामा अहिले चाहिँ नि सडकमै भौतारिएको अवस्था या परिवारले त्यागेको अवस्था चाहिँ पाएको छैन।
छैन। बेलका नगरपालिकाको मेयर हुनुभयो त होइन, त्यतिखेर बुवा एकदम मिस गरिन्छ होइन, त्योभन्दा अगाडि बुवा खुसी भएको त्यस्तो जितेको यहाँको केही इतिहास छ?
छ। बुवा राजनीतिक रूपमा म धेरै पटक 2008 के अरे 8 के अरे 52 सालदेखि म 8औँ महाधिवेशनदेखि भाग लिएँ।
राजनीतिक रूपमा जितेको जितै सभापति हुनुभयो अरे?
क्षेत्रीय कार्यमा बसेँ। 9 महाधिवेशनमा महासमिति सदस्य भएँ म। त्यसपछि कन्टिन्यू म 13औँ अधिवेशनसम्म म चाहिँ नि केन्द्रमै महासमिति सदस्य भएर दुईचोटि विभागीय सदस्य पनि बने। त्यो खुसी बुवालाई छ।
छ, त्यो पाउनुभयो।
एउटा पार्टीको राजनीतिक रूपमा त्यो लेभलमा आएको अनि बिचमा हरेक कामहरू गाउँमा गरेँ मैले। खानेपानी सिँचाइ जस्तो कुरा बेलाकामा पहिलो सिँचाइ आयोजना कालीखोला सिँचाइ आयोजना 2047 सालमा सुरुमा त्यसको अध्यक्ष थिएँ।
त्यतिखेर पनि छोरा सेवा गर्नुभएको थाहा छ।
त्यो काम गर्ने ल आफ्नो खेत हुने जुन बाँझा खेत थिए गाउँमा होइन, बिउहरू उब्रिँदैन थियो, त्यस ठाउँमा चाहिँ राम्रो सिँचाइ गर्न सक्यो। त्यो खुसियाली बुवामा छ।
कार्यक्रम अन्तिम अन्तिम चरणमा छु। आमालाई अब छोरा अहिले मेयर हुनुभएको, मेयर चुनाव जित्दा कस्तो लाग्यो यहाँलाई? खुसी लाग्यो होइन? एकचोटि हार्नु पनि भयो है, हार्नु दुःख लाग्यो, फेरि गर्नुपर्छ भन्ने लाग्यो।
लागेन।
भनेपछि आमालाई पनि छोराको चाहिँ सफलताको एकदम कामना गर्नुहुन्छ। अब चाहिँ फेरि मेयर बनिदियोस् के बनिदियोस् जस्तो लाग्छ छोरो?
भरसक बन्दै होला राम्रै हो।
फेरि मेयर अलिक माथिल्लो माथिल्लो पदमा गयो भने होइन। मेरो चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ होइन।
हजुर,
अब यो अहिलेको समाजले होइन, अब वृद्ध वृद्ध आमाहरूलाई र हेर्ने मिडियाहरूले चाहिँ कस्तो भूमिका खेलिरहेको छ?
होइन मिडियाहरूले पनि अब होइन अब बजाउने ल्याउने देखाउने कुराहरू त छ, तर त्योभन्दा पनि उहाँहरूले देखाउने भने उहाँहरूको अवस्था के छ, के गर्दा राम्रो हुन्छ, त्यो खालको चाहिँ नि जनचेतनामुखी कार्यक्रमहरू ल्याइदिनु पर्छ भन्ने मलाई लाग्छ। काहीँ काहीँ भइरहेको पनि जस्तो अहिले हजुरले हाम्रो चाहिँ नि आमा कार्यक्रमबाट जसरी लाइभ दिइराख्नु भएको छ, तपाईँप्रति हार्दिक आभार पनि धन्यवाद पनि दिन चाहन्छु।
Thank you.
मेरो आमा मात्रै भन्न मैले भोलि जनप्रतिनिधि सबै आमाहरू र यस्ता के तपाईँ वार्ड लेभलका सदस्यहरूका जनप्रतिनिधि आमाहरूको पनि कस्तो अवस्था छ यो उतार्नुपर्छ र समाजमा देखाउनुपर्छ र छोराछोरीहरूले या जनप्रतिनिधिहरूले आमाप्रति गर्ने व्यवहार के रहेछ, यो त एउटा पाठ पनि हो नि त, यो पनि जान्नुपर्छ भन्ने कुरामा मलाई लागेको छ।
हो, अहिले जुन तपाईँ अहिले नगरपालिकाको मेयर साहब हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति को को छन् सबै, तर हुने भने त आमाबाट सुरु हो नि त होइन?
हजुर हो, मैले भने पहिलो धरती टेकाउने अवसर नै आमाले दिएको हो।
तपाईँ हुनु भनेको आमा हुनुभयो नि त।
त्यो भएको कारणले आमाप्रति हामीले जहिले पनि सम्मान हुनु गर्नुपर्छ र हामी मात्र जनप्रतिनिधि सबैले गर्दाखेरि अरू सबै नागरिकले पनि आमा के हुन्, आमालाई के गर्नुपर्छ भन्ने दायित्व जिम्मेवारी बोध हुन्छ यो कार्यक्रम मार्फत भन्ने पनि लाग्छ मलाई।
अन्त्यमा छौँ। यहाँले अहिलेसम्म धेरै इन्टरभ्यू दिइसक्नु भएको छ, आज आफ्नै आमासँग बसेर यसरी यो कुरा अब सेयर गरिराख्दा, बाल्यकाल सम्झिराख्दा चाहिँ यहाँलाई कस्तो अनुभूति भयो?
हजुर, थोरै म सुरुमा भावुक पनि भएँ। आमा भन्ने बित्तिकै कविता अनि आमाको अवस्था अनि आमा सामु बसेर मैले हिजोको बच्चादेखिको अवस्था अनि अहिले मेरो प्रगतिको अवस्था आउँदा चाहिँ मलाई अलिक त्यो अलिक भावुक बनायो।
कविताले गर्दा स्मरण आयो, स्तब्ध।
यो स्वाभाविक पनि हो।
हो, एकदम आमा
अब कति काहीँ दुःख पर्दा केही पर्दा आमा छेउमा आउँदा एक खालको आँसु हँसाउने होइन, भाव आउने काम गर्छ।
हजुर हजुर
यो कुराले चाहिँ मलाई आज जुन कार्यक्रम आयो यसले चाहिँ अत्यन्त प्रभाव पनि बनाएको छ।
हजुर।
वास्तवमा अब आमाको अगाडि आमाले मेरो अवस्था, मेरो बाल्यकालको अवस्था, आज आमा थोरै आमा कमजोर हुनुहुन्छ, उहाँ थोरै बिर्सिनुहुन्छ अनि धेरै कुरा उहाँ निकै मजाले निकै कडा, हामीसँग आमाकोसँग निकै डर पनि लाग्थ्यो, कडा पनि हुनुहुन्थ्यो होइन, कहिलेकाहीँ पटक पटक पड्काइ पनि हाल्नुहुन्थ्यो होइन, त्यो याद छ, कहिलेकाहीँ याद छ त्यस्तो चाहिँ भन्नुहुन्थ्यो।
तर पनि हामीले यसरी कुरा गर्नु एकदम हामी खुसी छौँ। हजुर, पिट्नुहुन्थ्यो।
तर राम्रो चाहिँ नि आमाले छोराछोरीको लागि राम्रो हुनुपर्छ भनेर गर्नुहुन्थ्यो। हाम्रा कारण हाम्रा लागि कहिलेकाहीँ बुवासँग झगडा गर्नुहुन्थ्यो आमाले।
यो कार्यक्रम अलिकति थोरै मात्रै यस्ता कार्यक्रमहरू हुन्छन् होइन, यो टिभी सोहरूले पनि गरिरहेको छ र अहिले मैले प्रयास गरिरहेको छु।
हजुर, यो अत्यन्त अत्यन्त हो।
यस्ता कार्यक्रम गर्दाले चाहिँ के प्रभाव पर्छ समाजमा?
यसले चाहिँ के छ भने हामी को हौँ भन्ने कुरो एउटा बोध हुन्छ। हामी कहाँबाट आयौँ, हामी कहाँबाट आयौँ होइन।
व्यस्तताको बावजुद पनि अलिकति समय
जस्तो म अहिले बाहिर जहाँ आए पनि आमाको काख एकछिन आमासँग सुमसुमार पाएँ भने मलाई त्यो सबै कुराहरू दूर हुन्छ होइन। त्यो एउटा छ, त्यस्तो मलाई यो सबैलाई हुनुपर्छ भन्ने लाग्छ। र हामी सबैलाई कसैलाई बाध्यात्मक होला त्यसो नभइकन अब आमा भनेको हामीले जुन धरती टेकाउने पहिलो माध्यम आमा भएकाले अब उहाँका सुख दुःखमा उहाँको धेरै विचारहरू छन्, मेरो सन्तान हुर्किन्छ, राम्रो गर्छ, उहाँले मलाई राम्रो गर्ला भन्ने हुन्छ नि त, आफ्नो सपना धेरै हुन्छ नि त। त्यो आफ्नो पुरा नगरी मेरो छोराले गर्छ अब भनेको छ नि, भन्नु शब्द त भएन, कसका दिन गए कसका दिन छन् भन्ने एउटा शब्द हुन्छ। त्यस्तो कुरामा चाहिँ नि आमाहरूको चाहिँ नि त्यो रहिरहेको हुन्छ। त्यो कुरा सबै मानव जातिले त्यो चाहिँ हामीले गर्नुपर्छ। जस्तो एउटा पशुमा पनि हुन्छ नि खुवाउन्जेल आमाप्रतिको अब आफूप्रति गर्छ भने हामी मानव हौँ, मानवले चाहिँ नि हाम्रो आमाहरूप्रति, हाम्रो चाहिँ नि पुर्खाहरूप्रति, आफ्ना चाहिँ नि बुवाप्रति, समस्त परिवारप्रति नै हाम्रो दायित्व जिम्मेवारी हुनुपर्छ भन्ने लाग्छ।
आमाप्रतिको अन्तमा यहाँले बेलका नगरपालिका चाहिँ कस्तो बनाउन खोज्नु भएको हो?
बेलका नगरपालिका एउटा मिनी नेपाल छ, धेरै प्रचुर सम्भावना छ। ती सम्भावनालाई त्यहाँ भएका व्यक्तित्वलाई हटाएर त्यहाँ भएको चाहिँ नि अनियमिततालाई हटाएर त्यसले धेरै छ।
सम्भावना त धेरै देखिरहेको छौँ नि हामीले, पर्यटन हो
पर्यटन त मैले यहाँलाई भनिहालेँ, धेरै कुराहरू सम्भावना छ अहिले सब त कोशी त्यही भएकाले पर्यटनबाट कोशीबाट हामीलाई चाहिँ नि सधैँ विपदको जोखिम मात्रै होइन, त्यसलाई व्यवस्था गर्न अत्यन्त ठुलो प्रचुर सम्भावना कोशीबाट गर्न सकिन्छ। वन जङ्गल छ, त्यहाँको प्राकृतिक स्रोत साधन छ, त्यसलाई हामीले दुरुपयोग गर्नु भएन, सदुपयोग गर्नु पऱ्यो। विधि नियमसम्मत त्यसलाई व्यवस्था गर्न सक्यौँ भने बेलायत आफै बन्छ।
भन्छ।
त्यो कुरा
अहिलेसम्मको काममा अहिलेको यहाँको 2 वर्ष सिद्धिँदैछ, सन्तुष्ट हुन्छ आफ्नो काममा? तपाईँ 100मा कति पर्सेन्ट
होइन। सन्तुष्ट त अब के हुन्छ, मान्छे कहिले सन्तुष्ट हुँदै हुँदैन। हेर्नुहोस्, मलाई यो गर्छु त्यो गर्छु भन्ने छ, तर एउटा कुरा के हो भने मैले व्यथितिलाई ठाउँमा ल्याएको छु होइन।
होइन, मैले यति गरेँ भनेर त
हामीले सिस्टममा जानुपर्छ। स्थानीय तह भनेको एउटा तह भने सरकारले आफैले कानुन बनाउनु भएकोले हामी कानुन मिच्नु हुँदैन, कानुन सम्मत गर्ने काममा सबैलाई मन जित्ने काम गर्नुपर्छ। त्यो कुरा हामी लागेका छौँ। अहिले अब दोस्रो वर्ष पुरा गरेर तेस्रो लाग्दैछौँ। यो वर्षबाट प्लानिङ हाम्रो नयाँ प्लानिङहरू छ। त्यो होइन, त्यो भएको कारणले
बाबु भएन, गिलासमा ल्याउँदैन।
हुन्छ।
उहाँ हामीले चाहिँ बेलाको लागि मैले जुन खालको सङ्कल्प गरेर आएको छु, बेलाका जनताले जुन सङ्कल्प गरेर पठाउनु भएको छ त्यो उहाँहरूको मनमा ठेस लाग्ने गरी म काम गर्दैन। त्यसै हामी लागेका छौँ। त्यहाँका शिक्षा स्वास्थ्य लगायतका पर्यटन उद्यम लगायतका कुरादेखि लिएर खानेपानी बाटाघाटादेखि लिएर सबै कुराहरूलाई व्यवस्था लाग्ने क्रममा हामी लागेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो कार्यक्रम मार्फत आमालाई राखेर मेरा कुराहरू राखिदिनु भएकोमा तपाईँ पनि हार्दिक धन्यवाद हार्दिक गर्दछु।
हस्, धन्यवाद, thank you.